लु, अब मैले भिडियो गर्छु, तपाईँले यहाँ न्वारन पण्डित बनेको। यहाँ दियो कलश रेडी भइसक्यो है।
खोइ अर्को?
ऊ बाती। हाम्रो चाहिँ पुरेत नलाएको, बाहुन नपढाएको, अनि त्यही भएर यहाँ घरमै विधि गरेको। अब यसमा तितेपाती भन्दै हुन्थ्यो, मैले तितेपाती पाउँदैन। यहाँ कता कता चाहिँ पाउँछ कि जस्तो लाग्थ्यो, खोइ प्रशस्त चाहिँ पाउँदैन। फिन्जनमा तितेपाती अनि गौत भन्दै हुन्थ्यो, गौत पनि टाढा जानुपर्छ। त्यसलाई पनि छैन। त्यसलाई माथि। अब के के गर्नुहुन्छ पूजा? कि यसकै पत्ता यो यस्तो चोर्नु न त, यो चोर्नु।
यो भइहाल्यो नि, भइहाल्यो।
त्यसले कि यसले यसो गरेर सुट सुट सुट।
यसले नि हुन्छ कि सानो।
हुन्छ, हुन्छ। पूजा हुनु लाग्यो, पूजा तिल जौले चोखिने। यहीँ दियो बाल्नु। पहिला यहाँ पूजा गर्नु अनि उता यही बोकेर अनि सबैतिर तिल जौ छर्किनुपर्छ। गाउँमा भएको भए नाम जप्दै तिनचोटि घर वरिपरि घुमाउँथे बच्चालाई। धेरै राम्रो होस्। अरू के भन्नु, नाम चाहिँ सेन्याङ नै राख्नु पर्यो, सेन्याङ भनेको। ल, ए मलाई नि। ल, ल। अब यसो तिल जौ छर्किँदै घर चोख्याउनु, चोखो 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 भन्दै। ऊ त यहाँ सुतिरहेछ।
ल, हाम्रो सानो मान्छे देउता हो नि, यसो घुमाउनु पर्यो देउतालाई।
ल।
देउता जस्तो मान्छे।
चोखो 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 सेन्याङ, लिम्बू भाषाबाट नाम। ल।
सानो मान्छेलाई ल।
कति क्युट।
क्युट लाग्यो। अनि भरे ठाडो बनाएर ढेउ गराउनुपर्छ।
जहिले खुवाएपछि के हुन्छ, ढाडमा यसो यसो तलमाथि गर्नुपर्छ र अनि त्यसपछि आफै डक्कर हान्छ।
हो। हाम्रो चाहिँ श्रेयाले उसको भाइको छैटौँ दिनको यहाँ कपीमा लेखिरहेछन्। अनि आज चाहिँ छैटौँ दिन, के भन्छ।
I'm tired.
तिमी टायर्ड भयो?
I think most of भनेको यो राम्रो लाग्यो फुल।
सब मन पर्यो मलाई पनि। Thank you baby. Kiitos.
You're welcome.
Kiitos.
Well, welcome.
ल यहाँ चाहिँ सेन्याङको बेड, अनि अब चाहिँ उसको दिदीले ड्रइङ गरिदिएको यो चाहिँ। अब चाहिँ हामी छैटौँ दिनमा पूजा गर्दैछौँ उसको। अनि यो बेड चाहिँ उसको माइला अङ्कल र आन्टीले युकेबाट अनलाइन अर्डर गरिदिनु भएको। Thank you so much माइला भाइ। कता भाइको कलश। ल हामी चाहिँ अब यहाँ आमा छोरी रेडी भइसकेको छौँ भाइको छैटी दिनको पूजा गर्नको लागि। अनि हेर्दै गर्नुहोला। हामीले न्वारानहरू चाहिँ अब तिलजौँ लाएर मात्रै छर्केको, तिलजौँले मात्रै चोखेको नि त। अनि यो छैटौँ पूजा चाहिँ के अरे छैटी दिनको पूजा चाहिँ अब गर्ने। ल जाउँ।
Happy. अरे मेरो।
त्यता होइन, उता उसकै रुममा, उसकै रुम। लु सेन्याङको छैटी दिनको पूजा सुरु। अब चाहिँ विशेष गरेर यो छैटी पूजा भनेको चाहिँ के भने हैन, अब हाम्रो नेपाली समाज अनुसार चाहिँ बच्चा जन्मेको छैटौँ दिनलाई छैटी भनिन्छ हैन। अनि त्यसपछि यस दिन वा रात विधाताले बच्चाको भाग्य लेख्नुहुन्छ भन्ने धार्मिक विश्वास पनि रहेको छ। हामीले चाहिँ सुन्दै आइरहेको हो है। अनि परिवारले चाहिँ पूजा गरेर अनि बच्चाको सुख, स्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको कामना पनि गर्ने गरेको देखिन्छ प्राय गरेर है। अनि हाम्रो हिन्दू परम्परागत अनुसार चाहिँ विश्वास रहेको छ कि बच्चा जन्मेको छैटौँ रातमा विधाता भाग्य लेख्ने देवी वा देवी शक्ति आएर चाहिँ बच्चाको भविष्य लेख्ने विश्वास छ भनेर भनेको छ। अनि त्यसैले चाहिँ त्यो रातलाई चाहिँ शुभ र पवित्र मानिन्छ अरे है। अब त्यो अरेको कुरा अब के हो खास कुरा त्यो पनि थाहा छैन हैन। अनि खास अब छैटी पूजाको दिन चाहिँ बच्चा र आमाको कोठा चाहिँ एकदम सफा र शान्त राख्नुपर्छ भन्ने पनि छ। अनि दीप वा बत्ती बाल्ने अनि पूजा गर्ने र भगवान्सँग बच्चाको दीर्घायु, स्वास्थ्य र सुखद जीवनको कामना गर्ने। अनि कतिपय मान्छेहरूले चाहिँ भन्दा नि धेरै मान्छेहरूले चाहिँ बच्चाको सुत्ने ठाउँमा चाहिँ कलम कापी अनि राख्ने पनि चलन त्यस्तो देखिएको छ है। अनि त्यही अनुसार हामीले पनि यहाँ पूजा गरिरहेको छौँ। अनि त्यति गऱ्यो भने चाहिँ बच्चाको भाग्य राम्रोसँगले लेखिन्छ भन्ने पनि के भन्छ एउटा मान्यता छ है। अनि त विशेष गरेर चाहिँ त्यो छैटी पूजाको दिन चाहिँ अब आफ्नो परिवारका सदस्यहरूले चाहिँ बच्चालाई राम्रोसँग आशीर्वाद दिने, शुभकामना व्यक्त गर्ने हो जस्तो लाग्छ मलाई हैन। तर मलाई चाहिँ लाग्छ कि यो कुरा सबै धार्मिक र सांस्कृतिक विश्वास हो जस्तो मात्रै लाग्छ हैन। वास्तवमै भन्ने हो भने चाहिँ बच्चाको भविष्य त्यस रात लेखिन्छ भन्ने कुरा वैज्ञानिक रूपमा प्रमाणित पनि भएको छैन भन्ने पनि छ एक प्रकारले हैन। अनि वैज्ञानिक दृष्टिले हेर्दा व्यक्तिको भविष्य उसले पाउने वातावरण, शिक्षा, स्वास्थ्य, अवसर र आफ्नै निर्णयले धेरै हदसम्म चाहिँ निर्धारण गर्छ। अब उसले चाहिँ आफ्नो फ्युचर कसरी बनाउने, के गर्ने भन्ने कुरा त अब आफ्नै हातमा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि जे होस् अब हामीले चाहिँ यहाँ हाम्रो सेन्याङको पनि छैटी पूजा गरिराखेको छौँ। अब यो चाहिँ आफ्नो के भन्छ हौ पहिलेदेखि सुन्दै आइरहेको भएर चाहिँ छैटी दिनमा चाहिँ यसरी पूजा गर्नुपर्छ भनेको भएर चाहिँ मैले नि यहाँ तपाईँहरूले चाहिँ कसरी गर्नुहुन्छ, अब सबैको छैटी पूजा गर्ने आफ्नो तरिका नै हुन्छ होला हैन। तर हामीले चाहिँ यसरी नै गऱ्यौँ। अनि हाम्रो बेबीको छैटी पूजा चाहिँ यसरी नै गरियो भनौँ न। अनि सबैजनालाई चाहिँ मलाई बधाई दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ भन्दै बाई बाई।